Everyone, namaste, good morning, welcome and welcome back to my channel again. It's me Kalpana Adhikari vlog. के छ, कस्तो छ हजुरहरूको हालखबर? सबै ठिकै छ होइन? आज पनि न्यू दिन न्यू भ्लगको साथमा उपस्थित भइसकेकी छु साथीहरू। अनि आज चाहिँ अलि हतार हतारमा मैले भिडियोहरू स्टार्ट गर्दैछु। अनि त्यो अब अलिकति लङ टाइममै म उपस्थित भइसकेकी छु हजुरहरूको सामु होइन साथीहरू। कारण चाहिँ के भनेदेखि मेरो यो हातमा चाहिँ अलिकति प्रब्लम भइरहेको थियो। अनि एकदम त्यो भिटामिन डीको कमीले हो या केले हो होइन, थाहा भएन मलाई। अस्तिको एक्सिडेन्ट पछिदेखिबाट मेरो यो हात अलिक बढी नै दुखिरहेको छ है। कामहरू केही गर्न पनि नहुने, इभन मैले मोबाइल समाउनलाई पनि अलिकति यस्तो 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 गर्नलाई पनि नमिल्ने भएको थियो। अहिले चाहिँ बरु अलिकति औषधि खाएर अलिकति मिल्यो होइन। मैले औषधि चाहिँ भिटामिन डी खाएको छु है साथीहरू। अब त्यो चाहिँ मेरो चाहिँ भिटामिन डी चाहिँ प्रायः जस्तो कमै भइरहेको हुन्छ। अनि भनेको चाहिँ आज चाहिँ म यतिको ठिकठाक भएर रेडी भएर चाहिँ अब कहाँ जान लागेको छु भन्ने कुरा त अब हजुरहरूले भिडियोमा थम्बनेल र टाइटल हेरेरै थाहा पाइसक्नुभयो होइन साथीहरू। अब म चाहिँ लाग्छु, मेरो साथीको मन्टेश्वरी स्कुल छ, त्यहाँनिर चाहिँ सायद मेरो बाबुलाई पनि मैले त्यहीँनिर हाल्ने कोसिस गरिरहेको छु। तर अहिले होइन, अलि समयपछि होइन, उसको एकदम राम्रो छ, ऊ भएपछि मलाई सेफ्टी फिल पनि हुन्छ आफ्नो बच्चा छोडिदिँदाखेरि चाहिँ। अनि उसले चाहिँ मलाई चाहिँ आज चाहिँ इन्द्र जात्राको प्रोग्राम छ अनि आऊ है भनेर चाहिँ मलाई इन्भाइट गरेको छ। अनि ऊ मेरो साथी चाहिँ कलेज साथी हो है साथीहरू, एकदम मिल्ने। ऊ चाहिँ अब कस्तो भनेदेखि नि म अलिक टाढा भयो भने पनि होइन, मलाई चाहिँ साथी धेरै नचाहिने होइन, म टाढा भयो भने पनि उसले चाहिँ ओइ कल्पना यहाँ आइज भनेर भन्ने खालको के, यस्तो खालको मान्छे छ है। एकदम हेल्पफुल पनि छ, एकदम भनिहालेँ नि मेरो हरेक उसको दुःख सुखको म साथी भने जस्तै हामी एकअर्कालाई चाहिँ हरेक कुराहरू सेयर पनि गर्छौँ र बुझ्छौँ पनि होइन। अनि उसले चाहिँ मन्टेश्वरी खोलेको छ होइन। अनि मन्टेश्वरी खोले त थुप्रै भइसक्यो, तर पनि ऊ चाहिँ एउटा टिचर पेसा पनि गरेर बसेको मान्छे हो। अनि बच्चा त्यत्रो ह्यान्डल गरेर बस्ने भगवान्, म त सक्दिनँ।
इसकी गारंटी मैं नहीं दे सकता।
है साथीहरू, अब आफ्नै एउटा बच्चालाई त ह्यान्डल गर्नलाई मलाई कति गाह्रो हुन्छ है। अनि म चाहिँ आज चाहिँ यत्तिको रेडी भएर चाहिँ उसको स्कुलमा, मेरो साथीको स्कुलमा जाँदैछु होइन। अब लोकेसन मलाई स्कुल कहाँनिर छ के छ पनि मलाई त्यो पनि थाहा छैन। अनि उसलाई फोन गर्दै जान्छु। अनि त्यसपछि भनेको चाहिँ मन्टेश्वरी चाहिँ धेरै टाढा त होइन, अब हामी यहाँ सीतापाइला बस्छौँ भनेदेखि त्यहाँनिर चाहिँ कलङ्की हो होइन, कलङ्की खसी बजार भन्दो रहेछ त्यो ठाउँलाई चाहिँ। अनि त्यहाँनिर जाँदैछौँ साथीहरू, अब नुहाइधुवाइ गरेर ओरेर अनि हामी चाहिँ रेडी भएको। साना कम here baby. अनि मेरो साना पनि जान्छ होइन साथीहरू। अब मेरो सानालाई चाहिँ अब त्यहाँनिर स्कुलमा कस्तो के कस्तो हुन्छ होइन, उसलाई चाहिँ लान्छु। अनि अलिक समयपछि म नि त्यही स्कुलमा हाल्ने कोसिस गरिरहेको छु। आज र विशेष उनीहरूकोमा चाहिँ अब लाखे साखे के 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 गरेर ओरेर मनाइन्छ होइन साथीहरू। अब म सायद हजुरहरूलाई इन्द्र जात्राको दिन न्यु रोडमा लगेर पनि देखाउने कोसिस गर्नेछु होइन, त्यो भिडियो चाहिँ वेट गर्नु होला है भन्दै। अनि आज चाहिँ अब म मेरो युट्युबको साथीहरूलाई मैले भनेको धेरै समयपछि नै आएको छु होइन। मेरो भिडियो अब हजुरहरूले हेर्दै गर्नु भएको छ होला, वेटिङमै हुनुहुन्छ होला होइन। अब धेरै समयपछि म आइसकेकी छु, कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। अब चाहिँ भने चाहिँ जानुपर्ने हुन्छ साथीहरू है, वहीँ गएर भेटौँला है त साथीहरू। ल फाइनली म चाहिँ यहाँ आइपुगिसकेँ है साथीहरू, मेरो साथीको उसमा है। अनि मेरो साथी चाहिँ को हुनुहुन्छ भनेदेखि चाहिँ नि यहाँनिर हुनुहुन्छ है मेरो साथी, कलेजको साथी। मेरो भ्लगमा स्वागत छ है। अब मेरो बाबु पनि यहाँनिर अब जोइन हुन्छ अलिक पछि है। यहाँनिर है प्रोग्राम हुँदैछ साथीहरू है। यस्तो छ। साना, are you happy? Yes? Yes? हो? तिम्रो साथीहरू हो नि त, अनि फ्रेन्डहरू हो।
अब फ्रेन्ड हो नि है, हजुरको है यहाँ है।
है? हस्। साथीहरू, अब एकछिनपछि हजुरहरूलाई यहाँनिर के के हुँदैछ त्यो पनि देखाउँछु है साथीहरू।
अनि के छ त हालखबर? नानी बाबुहरूलाई सबै ठिक छ? सबै ठिक छ।
आन्टीलाई चिनेछ ल।
यहाँ चाहिँ अब लाखेको स्टोरी भइरहेछ।
एक दिन गरेर खेतीपाती सघाउन लाखे आयो। काठमाडौँको मजिपा टोलको ज्यापुकी छोरीसँग उसको प्रेम भयो। ज्यापुको छोरी पनि लाखेको प्रेममा समर्पित भइन्। अब खेतीपाती पनि सकियो। दुवैले सँगै बाँच्न नसके पनि परिआए सँगै मर्ने कसम खाए।
त्यही पनि लाखे आफ्नो प्रेमिका भेट्न आउन छाडेन। ऊ राति राति सबैको आँखा छलेर मजिपा टोल आउँथ्यो र प्रेमिकालाई भेट्थ्यो। त्यही बेला मजिपा टोलबाट एकपछि अर्को केटाकेटीहरू हराउन थाले। आफ्ना केटाकेटीलाई कुनै दैत्य शक्तिले लग्यो कि भनेर टोलवासीहरू चिन्तित भए।
यो समस्याबाट त्राण पाउन टोलका मुलीहरूसहित टोलवासीहरू बैठक बसे। उनीहरूले रातभरि पालैपिलो टोलमा पहिरा लिने निर्णय लिए। एक दिन त्यो लाखे ज्यापुकी छोरीलाई भेट्न उसको कोठामा आएको पहिरा बसेका टोलवासीहरूले सुइँको पाए। टोलका मुलीहरू र टोलवासीहरू एकजुट भएर ज्यापुको घरमा गए र जोडले ढोका ढकढकाए।
अब लाखे उभिएर आफ्नो परिचय सार्वजनिक गर्नुको विकल्प थिएन। प्रेमिकाले ढोका खोल्यो र लाखेले आफ्नो वास्तविक रूप सबैलाई देखायो। त्यो लाखेको रातो मुख थियो र कपाल पनि रातो थियो। आँखा झन् रातो, टप टप रगत चुहिएला जस्तो। मुख सिंगो प्रमाण अटाउला जस्तै फराकिलो थियो। उसका मुखमा बाघका जस्ता दुईवटा दारा निस्किएका थिए। उसका हातमा भालुको जस्तो लामा लामा नङ्ग्रा थिए। उसले प्रष्टीकरण गर्न चाह्यो, तर टोलवासीहरूले उसको कुरा सुन्न चाहेनन्। उसलाई ढुङ्गाले हिर्काउँदै बाहिर निकाले। तर लाखेले चाहेको भए एक निमिषमै सबै टोलवासीलाई भस्म पार्न सक्थ्यो। उसले एकचोटि मुख आँ गरेर आगो उकाल्न खोजेको त थियो, तर त्यति बेला उसको ढोकामा बसेर हेरिरहेकी आफ्नो प्रेमिकालाई देख्यो। प्रेमिकाको आँखाबाट आँसु बगिरहेको थियो। प्रेमिकाका मौन र शब्द आँखा भन्दै थिए, तिमी जेसुकै भए पनि आफ्नो शक्ति प्रयोग नगर है। प्रेमिकाको मौन आँखाको मौन बस्यो।
लाखे रगत्या, तर उसले टोलको कसैमाथि हमला गरेन। आखिरमा उसको हालत देखेर टोलका मान्छेहरूलाई धेरै दया जागेर आयो। उनीहरूले पिटापिट बन्द गरे र लाखेलाई प्रष्टीकरणको मौका दिए। लाखेले ज्यापुकी छोरीसँग प्रेम भएको स्वीकार गर्यो अनि भन्यो, म उनी बिना बाँच्न सक्दिनँ। लाखेले टोलका केही बालबालिकाहरूलाई आफूले नै उठाएर लगेको हो भन्ने कुरा पनि स्वीकार्यो र फेरि भन्यो, यो चाहिँ मबाट गर्न नहुने काम थियो। मलाई मेरो गलतीको पछुतो छ। आइन्दा मबाट यस्तो गलती हुने छैन। फेरि मजिपा टोलका मुलीहरू बैठक बसे।
बस न बेबी त्यहाँनिर।
उनीहरूले भने, हामी तिमीलाई एउटा शर्तमा छाड्न सक्छौँ। तिमीले अबदेखि यो टोलका बासिन्दा र केटाकेटीहरूलाई भूत, प्रेत, राक्षस र कुनै पनि दैत्य शक्तिबाट रक्षा गर्नेछौ। टोलमा कसैलाई आपत पर्दा सहयोग गर्नेछौ। तिमी यदि गर्न तयार छौ भने हामी तिमीलाई यही टोलमा बस्न दिनेछौँ।
लाखेले शर्त मान्यो, तर टोलवासीहरूले भने उनीहरूको प्रेम स्वीकार गरेनन्। तैपनि लाखे र ज्यापुको छोरी खुसी थिए, किनभने उनीहरू जिन्दगीभरि सँगै बाँच्न नसके पनि नजिक बस्न पाउने थिए। टोलवासीहरूले आफ्नो वचन अनुसार लाखेको निम्ति छुट्टै घर बनाए र लाखेलाई थुनेर राखे।
क्ल्याप, क्ल्याप, क्ल्याप। साना, क्ल्याप गरिदिऊ, क्ल्याप गर। यो चाहिँ लाखेको स्टोरी थियो है। लाखे किन, के अरे, लाखे किन इन्द्र जात्रा किन मनाइन्छ भन्ने कुरामा होइन।
अब लाखेको खुलिँदैछ है। ल हेर। वाह। अनि किन डराएको त साना? हँ? साथीहरू है, रमाइलो भइरहेछ इन्द्र जात्राको। सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना। इन्द्र जात्रा आउँदैछ साथीहरू, त्यसैको यहाँनिर चाहिँ प्रोग्राम भएको थियो इन्द्र जात्राको, लाखेहरूको होइन, यस्तै यस्तैको थियो। अनि मेरो सानाले नि धेरै इन्जोय गरे है। अनि यहाँनिर चाहिँ पुरै घाम मजाले आउँछ। यो चाहिँ कलङ्कीको भाटभटेनी हो, भाटभटेनीको खोला पछाडिको यो चाहिँ रहेको छ है साथीहरू। अनि यस्तो छ छोराहरू है। है, हेलो गरिदियो, हेलो। खै, हेलो गर साना। यस्तै छ है साथीहरू। अब म चाहिँ यहीँनिर नै बच्चालाई यहीँनिर नै सायद यहीँनिर राख्छु होला है, हेर्दै जाउँ के कस्तो हुन्छ। ल साथीहरू, म चाहिँ घर आइसकेँ है। बाबुको सुत्ने टाइम भइसकेको थियो। अब उसले दुःख त दिएन, तर पनि उसलाई त्यो लाखेको अलिकति डर पनि भएर होला, डाइपर लाउनु छुटिसकेको पनि होइन, फेरि उसले त्यहाँनिर सुसु गरिदियो कि। अब प्यान्ट मात्र लगाएर गएको थिएँ, लगाएर लिएर गएको थिएँ। अनि धन्न त्यहाँनिर अब एक्स्ट्रा बच्चाहरूको हुन्छ नि त, अब वास गरेर ओरेर राखेको लुगाहरू हुन्छ, त्यो लगाइदिएर ओरेर। अनि मैले त भ्लगहरू पनि राम्रोसँग बनाउन पनि पाइनँ, त्यति चाहिँ बनाएँ बनाउनु चाहिँ। अनि आउने बेलामा साथीलाई पनि ल बाई टाटा बाई बाई भनेर भिडियो चाहिँ गर्न पाइनँ, अब अफ क्यामेरा चाहिँ गरेँ। अब मेरो साथी हो होइन, मेरो कलेजको साथी, एकदमै एकदम टेक केयर, मलाई एकदमै माया गर्ने, एकदमै केयर गर्ने खालको हो ऊ है। अनि उसको चाहिँ अब मन्टेसरी त्यहाँनिर भइहाल्यो होइन। अब मैले पनि विचार चाहिँ गरिराखेको थिएँ पहिल्यैदेखिबाट नै, जो अन्ततिर हाल्दिनँ, मेरै साथीकोमै हाल्छु भन्ने चाहिँ सोचिराखेको होइन। अनि उसको उता रानीवन साइडपट्टि थियो भन्ने चाहिँ सुनेको थिएँ, पछि त यतापट्टि नि गरेको रहेछ होइन, यतापट्टि नि उसको लगानीमा त्यस्तो गरेर गरेको रहेछ। अनि अब तपाईँहरू यहाँनिर हुनुहुन्छ भनेदेखि त्यहाँनिर लगेर हाल्न सक्नुहुन्छ, बच्चाहरूलाई राम्रो टेक केयर हुन्छ होइन। म पनि त्यहाँनिर हाल्छु, तर अलि समयपछि, अहिले चाहिँ रिसेन्ट चाहिँ अलिकति अलि टाइमसम्म चाहिँ म हाल्दिनँ, किनभनेदेखि बच्चालाई स्कुल हाल्न थालिसकेपछि बच्चालाई त्यो अहिले अलि सानै उमेरमा अलिकति बोझ भएको जस्तो हुन्छ क्या। ऊ रमाओस्, घरमै रमाओस् होइन, घरमै कति कुराहरू स्कुलमा भन्ने जति अहिले स्टार्टिङको कति कुराहरू उसलाई आउँछ पनि, मैले हजुरहरूलाई भिडियोमा पनि देखाइसकेको छ होइन। अझ त्यो भिडियोमा पनि कति कुराहरू चाहिँ अब भनेको छैन क्या, नत्र भए उसले धेरै कुराहरू भन्छ होइन। अनि अब यस्तै हो साथीहरू होइन। अब खाजा खाएर ओरेर निस्क्यौँ, ऊ फेरि बाटोमै झन्डै सुतेर है। अब मैले फेरि स्कुटी त्यो बेल्ट पनि लगेको थिएन, अगाडि राखेर यस्तो गरेर फकाउँदै फकाउँदै के के गर्दै बोलाउँदै बोलाउँदै लिएर आएँ। लिएर आइसकेपछि घरमा सुत्यो पनि होइन, घर आउनु बित्तिकै सुत्यो बिचरा एकदमै है। अब उसको टाइम भनेको चाहिँ 12, 12:30 बजीतिर सुत्ने होइन, 2-3 बजीतिर उठ्ने त्यस्तो हुन्छ। वहाँनिर अब 3, 3:30 भइसकेको थियो यहाँ घर आउँदाखेरि होइन। अब उसलाई त एकदमै गाह्रो भइसकेको थियो, उसले ऊ सुत्न पाएन भनेर होइन। अनि यस्तै छ साथीहरू, कुनै दिन साथीलाई फेरि बोलाएर अब के अरे अब यहीँ घरमै पनि रमाइलो गर्न सक्छु म, नत्र भए बाहिरतिर भेटघाट गरेर रमाइलो गर्न सक्छु। तर त्यो आजको टाइम चाहिँ एकदम सर्ट एन्ड टाइम, साथीको र मेरो धेरै इन्टरेक्ट हुनै पाएन क्या। अनि अब सबैजना गइसकेपछि चाहिँ एकछिन चाहिँ यसो उ भएको थियो, कुरा भएको थियो, नत्र भएदेखि चाहिँ ऊ पनि अब बिजी बिजी बच्चाहरू स्याहार्दा यताउता गर्दैमा ठिक्क होइन। अनि म पनि अब यता आउने निन्द्रा एकदमै लागिरहेको थियो कि, त्यही भएर चाहिँ मैले चाहिँ अनि आएँ ओरे होइन, एन्ड गर्नु पर्यो होइन। अब त्यसैले अब मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो होइन। अब आउँदै गरेको इन्द्र जात्रा हजुरहरू सम्पूर्ण नेवारी समुदायको, स्पेसल नेवारी समुदायको मान्छेहरूले काठमाडौँवासी नेवार समुदायलाई मेरो हृदयदेखि नै इन्द्र जात्राको धेरै धेरै शुभकामना। आउँदै गरेको इन्द्र जात्राको भव्यताका साथ मनाइन्छ, मनाउनु नि पर्छ होइन। आफ्नो कल्चर, आफ्नो संस्कृति भनेको जोगाइराख्नुपर्छ। हामीहरूले पनि जोगाइराखेन भनेदेखि अब आउने सन्ततिहरूलाई के दिने होइन। त्यही भएर हाम्रो नेपाली समुदायमा नेवारी अब हरेक कल्चर, हरेक जात जातिको आफआफ्नो पहिचान हुन्छ, त्यो चिज चाहिँ हामीले जोगाइराख्नुपर्छ होइन।
त्यो चिजलाई चाहिँ हामीले संरक्षण गरेर राख्नुपर्छ। त्यसैले नै यो चिजलाई, यो चाड भनेको यस्तो यस्तो चाडबाड भनेको हामीले मनाइरहनुपर्छ र आउने सन्ततिहरूलाई पनि, आउने हाम्रो बच्चा बच्चीहरूलाई पनि यो चिज भनेको यस्तो रहेछ भन्ने कुरा हुन्छ, नत्र भएदेखि एउटा किताबमै मात्र सीमित हुन्छ। त्यही भएर साथीहरू राम्रोसँग मनाउनु होला होइन। इन्द्र जात्राको धेरै धेरै शुभकामना छ हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई सबैलाई होइन। भन्दै आजको भिडियोबाट चाहिँ यहीँ इन्ड गर्छु होइन। भोलि अब नेक्स्ट भ्लगमा, नेक्स्ट भिडियोमा उपस्थित हुने नै छु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा एकदमै मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला होइन। भन्दै आजको भिडियोबाट यहीँ बिदा। Bye bye bye.
We're beautiful like diamonds in the sky. Shine bright like a diamond.